त्यहाँबाट अब गाडीको गाडीमा आउन त अलिक दुखिहाल्छ नि।
मेरो बुढालाई गाह्रो भएछ, के गर्नु? हामी चाहिँ हॉस्पिटल आएको छौँ है गाइजहरू।
एक डेढ महिना लाग्ने भयो है, एक डेढ महिना लाग्ने भइसक्यो।
नै जति हुन्छ तपाईँ त यस्तो कमजोर भएर मात्रै, अरू त फुर्तिलो आउँछ। उहाँले बढी माया गर्नुहुन्छ होला, त्यही भएर तपाईँलाई साह्रै दुख्छ। अरू त्यति साह्रो छैन त, हुँदैन नि त।
हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
ए आलु पकाएर खाने कि?
गाइज, म उर्मिला श्रेष्ठ आइसकेको छु। आज चाहिँ साउन लाग्दैछ, मलाई मेहेन्दी लगाउँदैछु गाइस, हेर्नुहोला मेरो मेहेन्दी लगाएको लगाइदिँदै हुनुहुन्छ मेरो नन्दले।
बसेर खानु न यहीँ बसेर खानु न।
मलाई नदेखाउनु नदेखाउनु भन्दैछ, लाउनु यसले बुझ्नु न।
यताउता अचार मोल्दैछ भन्नु।
अनि हामी चाहिँ हस्पिटलबाट यता आएको छु मेरो प्यारी नन्दको घरमा। यहाँ के के बनाउँदैछ खाजा, के के बन्यो?
अचार बन्दैछ।
अचार छोइला हो।
यहाँ छैला बनिसक्यो।
हामी आएर हेर यहाँ कति दुःख भइसक्यो, के के बनाउने।
सधैँ आउनु भएर दुःख भएको नि।
सधैँ आएर हो, सधैँ आयो भने त झन् के होला।
12 वर्षको एकचोटि आउँछ।
12 वर्षको एकचोटि अस्ति भर्खर आएको, अनि फेरि अहिले आएको। अस्ति चाहिँ भिडियो बनाएन हामीले। ए बिरामी अनि हस्पिटलमा है बनाउन नि मन लागेन, हस्पिटलमा भिडियो बनाउन नि मन लागेन होइन नानी है, पिर परेर।
तपाईँको मेहेन्दी बिग्रेला है भाउजू, यता राख्नु त। फेरि उ हुन्छ।
अनि आज चाहिँ फलोअपको लागि हामी आएको। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू।
सेयर
हेर्नु न यहाँ कति लाज लाग्छ, कति लाज लाग्छ बाबाले त। ल लगाइदिनु लगाइदिनु छिटो।
किन बाबा भन्नु।
लाज किन बाबा?
को छ?
टोकेरोमा 1800 घाटा लगाइहाल्यो।
त्यस्तो
के तिनवटा सुईको 1800?
अनि उता टेकुमा गयो भने चाहिँ फेरि नै हो। यहाँ त 620 रुपियाँ एउटा सुई।
उताबाट लाइट आएर कस्तो अँध्यारो। एउटा रेबिजको यो त ऊ हुनुपर्ने है,
मेडिकलमा मेडिकल आने पैसा लिइहाल्छ नि, उता वहीँ जानु पऱ्यो नि त। उसमा टेकुमा गयो भने चाहिँ
त्यहाँबाट चाहिँ 150 रहेछ है।
फ्री फ्री होइन, हेल्पर्सहरूमा चाहिँ फ्री हुन्छ, त्यही पनि त्यो नहुँदो
भाउजूले त्यही छन्।
हेल्पमा लिएर आउँदैन, हेल्पमा ल्याउँदा ल्याउँदैन, तर जहाँ पनि हुनुपर्ने यो त है,
रहेछ कि।
यो रेबिजको सुई भने जहाँ पनि हुनुपर्ने हो खास सरकारी हस्पिटलतिर।
होइन? त्यही त।
तर के
अब मेडिकलमा चाहिँ राखेको छ त्यत्रो त्यत्रो पैसा तिरेर।
त्यही त हो नि, जनतालाई पुऱ्याइदिने काम होला के त छ।
जताबाट नि जनतै हो।
इमर्जेन्सी पऱ्यो भने हस्पिटल भएर के खाजा खान आउनु।
छोटेन मासु।
मा बेलुका खाने रे।
पछि सरा त्यसलाई छ्याङ पार्ला भनेर छ्याङ बनाउ।
को छ?
टोकेरोमा 1800 घाटा लगाइहाल्यो।
त्यस्तो
के तिनवटा सुईको 1800?
अनि उता टेकुमा गयो भने चाहिँ फेरि नै हो। यहाँ त 620 रुपियाँ एउटा सुई।
उताबाट लाइट आएर कस्तो अँध्यारो। एउटा रेबिजको यो त ऊ हुनुपर्ने है,
मेडिकलमा मेडिकल आने पैसा लिइहाल्छ नि, उता वहीँ जानु पऱ्यो नि त। उसमा टेकुमा गयो भने चाहिँ
त्यहाँबाट चाहिँ 150 रहेछ है।
फ्री फ्री होइन, हेल्पर्सहरूमा चाहिँ फ्री हुन्छ, त्यही पनि त्यो नहुँदो
भाउजूले त्यही छन्।
हेल्पमा लिएर आउँदैन, हेल्पमा ल्याउँदा ल्याउँदैन, तर जहाँ पनि हुनुपर्ने यो त है,
रहेछ कि।
यो रेबिजको सुई भने जहाँ पनि हुनुपर्ने हो खास सरकारी हस्पिटलतिर।
होइन? त्यही त।
तर के
अब मेडिकलमा चाहिँ राखेको छ त्यत्रो त्यत्रो पैसा तिरेर।
त्यही त हो नि, जनतालाई पुऱ्याइदिने काम होला के त छ।
जताबाट नि जनतै हो।
इमर्जेन्सी पऱ्यो भने हस्पिटल भएर के
छोटेन मासु।
खाजा खान आउनु।
मा बेलुका खाने रे।
पछि सरा त्यसलाई छ्याङ पान
ल बल्ल बल्ल कस्तो देख्यो गाइस मेरो मेहेन्दी हातमा, हेर्नु होला।
बनाउँछ नि अहिले, यति भयो भने बनाउँछु।
राम्रो, कति राम्रो देख्यो नि।
यसो त बनाएर भइहाल्छ। जान खानेहरूले पनि खाने यस्तै हो।
मासु त खान मन लाग्दैन त्यहाँदेखि मलाई।
ल यता चाहिँ खाजा खाने
सेक्टर पनि ठिकै हो कहिले कहिले
मेलो चलिरहेको छ।
आफै बनाउने आफै खाने।
खाजा खाने मेलो चलिरहेको छ यहाँ चाहिँ। के हो यो?
अहिले
आम्मा, ऐला ऐला छोइला बजी बजीको
देखाउन
भने होला।
बिचरा मेरो बुढाको मुखबाट थुक आइरहेछ, दही चिउरा खाँदै हुनुहुन्छ।
मात्रै।
के गर्नु त भाग्यमा। यो कत्रो बोतल बिचमा बसेछ कि।
ल ल
ल
बनाउँछ।
अब चाहिँ भयो। ल कतापट्टि अब
यता बाँकी छ।
भयो निस्केछ।
मिठो रहेछ छैला बजी
भाउजूले यता देखाउँछ भनेर मलाई
जुजु
जुजु त मिठो भयो।
धेरै हाल्थ्यो ताराले।
सन्चो नभएर
पैसा खाइदियो
त्यति खा, त्यही हुँदैन।
दही चिउरा खानुपर्ने अवस्था मेरो बुढाको
अहिले पेट धेरै खायो भने कति भयो होला।
यो त पाइप झन् दहीहरू पनि खानुपर्छ क्या।
बहिनीको घरमा।
पछि चिज खाँदा हुन्छ क्या, यो पछि चाहिँ खाँदा
सानो
छैन कि छैन, खिच्या छैन।
मलाई त आउँदैन है।
उसको खिच्छ भनेर फेरि आम्मा
बिस्तारै बिस्तारै खाँदा हुन्छ त।
ए भयो त्यस्तो यार, रातो।
काक्रो चाखिदिएको।
ल भयो भाउजूको।
धेरै पिरो नखान, पछाडि नि।
पछाडि नलाएर
एक हप्तामा पिरो नखाने, मैले आउनु खोर्सानी खान्छु।
ए पछाडि लाउनु पर्छ,
त्यही भएर पिरो भात नहुँदैन।
फेरि पनि तपाईँको खेदिन्छु।
पर्दैन, मेरो खिच्नु पर्दैन भने। ए गाइस हेर्नु, ए मेरो मेहेन्दी कति राम्रो।
राम्रो।
पछाडि लगाइदिनु भने अब अल्छी लागे जस्तो, उसलाई गाह्रो भए जस्तो, अनि पर्दैन भन्दैछ।
अल्छी लाग्यो होइन, भ्लगले यहाँ रोकिदिरहेको छ।
लगाइदिनु यहाँ छिटो। ओके यहाँ अगाडि ल्याएर।
अगाडि ल्याएर खिचिदिन्छु।
पानी आएको के पानी आयो?
आज चाहिँ हामी यतातिर एस गरिरहेको छु गाइस, देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस्,
एस गरिरहेको छौँ भन्छ नि, त्यस्तै छ। अब यतापट्टि लगाइदिनु के भइसक्यो भने।
बाबा
ल लिनुहोस्।
फाइनली सकियो गाइस मेरो मेहेन्दी लगाएर। कस्तो देखियो कमेन्ट गर्नु होला है।
गर्नु होला।
ल कस्तो राम्रो लगाइदिन्छ कि आशाले है, मलाई केही लगाउनु आउँदैन।
हो ल हो नि, मधेसीले लगाइदिएको जस्तो रहेछ मधेसीले।
मान्छे नि हेर्नु न, मधेसी नि।
होइन त्यहाँनिर नहालेर लगाइदिए जस्तो त्यो त्यहाँ बाहिर
आफ्नो घरको लागि
लगाइदिनै पर्दैन भन्दा नि हात तानी तानी
हो भने
अँ ए आमै तिमीलाई नै लगाइदिनु पर्ने भनेर।
लगाइदिने होला।
हो
ए खाजा आयो
हो त सीता
हो हो, आफ्नो घरको लागि त बिस्तारै नगए नि हुन्छ।
हो भने। ए अँ
दैले हो
अब खान्न म,
अहिलेसम्म नयाँ चुरा पोते ल्याइदिने होइन,
पिरो होला
हराउँछ एकछिनमा आउनु।
मेहेन्दी लगाइदिने।
भाउजू। दैलो
यो खाउँ न पहिला, आउनु न यहाँ बस्नु,
तैँले खाने भए खा
राखिदिन्छु।
यहाँ बस्नु, यहाँ बस्नु न, यहाँ भिडियोमा आउनु।
त्यहाँनिर बाबु तपाईँको झिरिदिन्छु। ए भने त्यहाँनिर
यहाँ छ, आउनु न।
भयो आउँदैन
तर
ले किन आउनु न, ल्याउनु न, अनि के भयो त अनि?
यहाँ। अनि स्वाट्ट स्वाट्ट पार्नु
सट्ट सट्ट भने पनि हुन्छ, त्यहाँ भिडियोमा के हुन्छ र?
खै भइहाल्छ नि, ल्याउनु।
हुन कति रहेछ नहुँदा।
सट्ट सट्ट पार्ने त अनि
आमामामा कति चिल्लो
झन् टल्क्या फेस।
गरिउले चिल्लो भयो।
अब चाहिँ खाजा खान्छु। कति धेरै राखिदियो हौ चिउरा त आमा।
कति गरिउँ भयो। धेरै हुँदैन हुँदैन हुँदैन, त्यति खान सकिन्छ। खाना अब कति बजे, 10 बजे कि 9 बजे खा?
9 बजीतिर होला। खाएँ है गाइस।
हालिदिन्छु ल अलिकति मेरो हातबाट, अलिक थोरै
पानी पऱ्यो अँ
कसलाई मलाई? ए
घरै बस्छ नि, के जाने भने हो,
भाउजूलाई दियो, भाउजूलाई नि हालिदिनु।
अहिले मात्रै फेरि
अलिकति हालिदिउँ।
मलाई अलिकति राख्नु थोरै।
अहिले हल्लिँदै जाला फेरि म।
केही हुँदैन यति खाएर। पानी त
Oh my God.
पानीको बाफ भनेर रक्सी हो।
Cheers.
हो, ठ्याक्कै भयो क्या।
Yeah. भक्तपुरी रक्सी।
उ त्यो कता उ त्यो टिफिनको उसमा हाल्नु, भाउजूलाई अलिकति उ त्यो उसमा हालिदियो दही, उ त्यो गिलासमा, त्यो डल्ले पनि हाल्नु।
के दही ल अचार खानु न।
यहाँ छ त अचार। म अचार खाने, म त अचारै मात्रै खाएँ नि, अभ्यास छ हेर्नु। एउटा छोरो खान्छ है ल।
जाँगर छ अरे,
ए मलाई त जाँगर चल्छ।
यति मिठो बनाउने हो कि आम्मामा, लास्टै मिठो।
जाँगर छ भने त मिठो जसले पनि बनाइहाल्छ नि, आउँछ आउँदैन।
मिठो छ।
कति मिठो बनाउनु भयो।
ल दही, ल दही पनि आयो। दही के ज्ञान गिलास हल्लान् फेरि।
कस्तो कस्तो गिलास आउँछ है अहिले त।
केले बनाएको रहेछ? चाइनिज गिलास रहेछ फेरि।
ल अचार खायो है।
के रक्सीतिर आउने हो यो चाहिँ गिलास?
रक्सीमै आउँछ त्यही रक्सी,
त्यो एडेट हो, दिँदैन यस्तो एडेटको बानी हुन्छ। यो त चाइनिज रहेछ।
रक्सीमै आउने हो। ए भाउजू त्यहाँ उसमा लाग्यो होला, तपाईँको सुरुवालमा हो लाग्ला।
सुरुमा
आज खानु अचार
खानु न, आउनु आशा।
अहिले अचार खानु, अचार त्यहाँ
सँगै बसेर खाऊ। अब यति बहिनी भाउजू बसेर चट्ट ल। म त अब आम्मा।
खाइसकेपछि भेटौँला गाइस।
त्यो ऊ हरियो पनि हालिदिए हो।
ए मेहेन्दी कति राम्रो बस्यो, वाउ। धन्यवाद आशा नानीलाई धेरै धेरै मेहेन्दी यति राम्रो लगाइदिनु भएकोमा है। अब खाजा साजा खाइयो, मिठो खाजा खानु भयो। अब चाहिँ हामी निस्किन लागेको है। ल, खोल्दैन त।
भाउजू
ल तारा आशा
लिनुहोस्।
गयो ल।
ल ल बाई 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 गाइस। ल हिँड्नु।
बाङ्ला जाने कुरा भएन, उसले बिरामी छ सिधै भन्छु म आन्टीलाई सके भन्नु खोजेँ। अब अहिले भाउ धेरै छैन जस्तो लाग्छ। 2 किलो
साङ्गाको अन्डरग्राउन्ड रोड।
दाइलाई पुऱ्याउन जानु पर्यो नि त, भाउजूलाई पुऱ्याउन जानु पर्यो।
हेलो गाइस, हामी चाहिँ घर आइसक्यौँ। आएर रेस्ट गरेर पनि साँझ भइसक्यो। साथीहरू, हामी चाहिँ हस्पिटल किन गएको थियो भने मेरो बुढाको अस्ति एक हप्ता भयो अपरेसन गरेको थियो हस्पिटलमा पाइल्सको। अनि आज चाहिँ फलोअपको लागि गएको, आज बोलाउनु भएको थियो अनि त्यही भएर गएको। अनि हामी घर आइसक्यौँ। ठिक छ अरे अहिले चाहिँ घाउहरू राम्रै छ, खानेकुराहरू बारिराखेको छ अनि अहिले चाहिँ ठिक हुँदैछ भन्नुभएको छ गाइस। अनि नन्दको घरमा बस्यौँ, खाजा खायौँ, रमाइलो गफ गफ गऱ्यौँ अनि आएँ। गाइस, आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्छ। I hope राम्रै लाग्छ होला जस्तो लाग्छ है मलाई। के कस्तो लाग्छ पुरा भिडियो हेरेपछि चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला गाइस भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। सबैलाई धेरै धेरै माया, bye bye YouTube family, lots of love.